प्रश्न नम्बर 1 ले भन्छ एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको जानकारी दिने। यसको सही उत्तर अप्सन सी हुन्छ, आगमन विधि। यसमा व्याख्या गर्ने मैले। प्रश्न नम्बर 2 राम्रोसँग पढेर कमेन्ट गर्नुहोला र प्रश्न नम्बर 2 मिलाउने साथीहरूले आगमन र निगमन विधिबाट जस्तो प्रश्न सोधे मिलाउन सक्नुहुन्छ। यो शिक्षक सेवा आयोगले माविमा 2078 सालमा सोधेको प्रश्न। राम्रोसँग पढेर बुझेर कमेन्ट गर्नुहोला है। यो प्रश्न एकदमै इम्पोर्टेन्ट भन्दा पनि लोजिकल, एकदम तपाईँले बुझ्नु भएको, तपाईँको कन्सेप्टसँग जोडिएर आउने प्रश्न हो। मैले दुईटा मात्रै अप्सन भनिदिएँ, कि आगमन कि निगमन, कुन भन्नुहुन्छ ल भन्नुहोस्। कुनलाई मान्नुहुन्छ, आगमन मान्नुहुन्छ कि निगमन मान्नुहुन्छ? यसको सही उत्तर आगमन। किन? बुझ्नुहोस्, बुझ्नुहोस् है, बुझ्नुहोस्। निदाउँदै हुनुहुन्छ भने आँखा मिचेर भए पनि हेर्नुहोस्। अब यहाँबाट पढ्नुहोस्, अब यहाँभन्दा उता पढ्नुहोस् त एकपटक। वर्गाकार कोठा गन्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। आगमन विधिमा मैले अघि के लेख्दै थिएँ? सूत्र अन्तिममा सिकाउने भनेको कि होइन? ठिक छ त, सूत्र सिकाउन खोजेको हो, अन्तिममा सूत्र सिकाइने, ठिक छ त। हामीले सिकाउन खोजेको सूत्र नै हो, सूत्रबाट होइन नि, सूत्रबाट सिकाएको होइन, सिकाएको त यी क्रियाकलापबाट सिकाएको हो। सिकाएको चाहिँ के? सूत्र। ध्यान दिने, सिकाएको के? सूत्र। केबाट सिकायौँ? क्रियाकलापबाट। अनि के त? आगमन विधि त्यही त हो नि, कुनै क्रियाकलापबाट सिकाएर अन्तिममा सूत्र सिकाउने। प्रश्न नम्बर 2 को सही उत्तर अप्सन सी। जो किन क्वेसन थियो यो मावि शिक्षक सेवा आयोगले 79 मा सोधेको प्रश्न हो। कुनै विषयसँग सम्बन्धित यन्त्र उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ? कुन विधि भनिन्छ होला त? यन्त्र उपकरण यो केसँग जोडिन्छ? प्रश्न नम्बर 3 को सही उत्तर कमेन्ट गर्नुहोस् त साथीहरूले। प्रश्न नम्बर 3 को सही उत्तर अप्सन डी प्रदर्शन। ठिक छ, प्रदर्शन विधि हो। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 हेर्नुहोस् त, बहुप्रचलित शिक्षण विधि कुन हो? बहुप्रचलित। प्रश्न नम्बर 4 को सही उत्तर मैले अघि नै क्लासमा पनि भनिसकेको छु, सामान्य तरिकाले मिल्ने कुरा हो। सबैभन्दा बढी प्रयोग हुनेलाई हामी के भन्छौँ? बहुप्रचलित भन्छौँ। त्यसो भने बहुप्रचलित शिक्षण विधि अप्सन ए प्रवचन। प्रश्न नम्बर 5 अलिकति पढ्नुभयो भने मिलिहाल्छ। यो गत वर्ष माविमा सोधेको प्रश्न, शिक्षक सेवा आयोगले गत वर्ष माविमा सोधेको प्रश्न हो। आगमन विधिको उदाहरण कुन? ध्यान दिनुहोस् है, तीनटा निगमनको छ, तीनटा उदाहरण निगमनको छ, एउटा उदाहरण आगमनको छ। प्रश्न नम्बर 5 को सही उत्तर, प्रश्न नम्बर 5 को सही उत्तर धेरै साथीहरूले बिगार्नुभयो, अप्सन सी। किन सर, किन सी? ध्यान दिनुहोस्, सूत्र दिएर हिसाब गर्न लगायौँ निगमन, नियम सिकाएर वाक्य बनाउन लगायौँ निगमन, नियम पढाएर उदाहरण लेख्न लगायौँ निगमन, अनि विज्ञानमा चाहिँ विभिन्न प्रयोगी, विभिन्न के छ त प्रयोगबाट सिकाएको हो नि त, विभिन्न प्रयोगबाट चाहिँ नियमको सामान्यकरण गरे, अन्तिममा नियम पत्ता लगाए। प्रश्न नम्बर 6 इङ्ग्लिसमा छ, इङ्ग्लिसमा क्वेसन देखेर नडराउने, इङ्ग्लिसमा क्वेसन देख्दैमा नडराउने है। What should be the roles of teacher and learners in the teacher-centered approaches of education? शिक्षामा चाहिँ शिक्षक केन्द्रित विधिमा शिक्षक र विद्यार्थीको भूमिका के हो? यो प्रश्नले त्यही भन्छ। Teacher is active and learner is passive. शिक्षक सक्रिय, विद्यार्थी निष्क्रिय। Teacher makes teaching learner active. शिक्षकले चाहिँ के गर्ने त विद्यार्थीहरूलाई सक्रिय बनाउने। Learners act and teacher facilitate learner.
शिक्षकले सहजीकरण गर्ने, विद्यार्थीले गर्ने हो कि माथिका सबै? मैले इङ्ग्लिस नेपाली दुईटैमा ट्रान्सलेट गरिदिएको छु। शिक्षक केन्द्रित विधिमा के हुन्छ त? शिक्षक बढी सक्रिय, विद्यार्थी निष्क्रिय। त्यसो भने 6 को सही उत्तर अप्सन ए। 6 सके फेरि नम्बर 1 बाट सुरु भयो है, फेरि नम्बर 1 बाट सुरु भएको छ। तर्क तथा समालोचनात्मक शक्तिको विकास गर्नको लागि कुन विधिको प्रयोग गर्नुपर्छ? तर्क गर्ने कुरा, यो राम्रो हो, यो नराम्रो हो, यो ठिक छ, यो बेठिक छ, यस्तो तर्क दिनु पर्यो भने कुन विधि चाहिँ उपयुक्त हुन्छ होला त? तर्क दिने कुरामा, समालोचना गर्ने कुरामा पक्कै पनि अप्सन सी। फ्रोबेलले प्रतिपादन गरेको विधि कुन हो? फ्रोबेल नाम त सुन्नु भएकै छ नि त। त्यसो भने फ्रोबेलले प्रतिपादन गरेको विधि कुन हो? प्रश्न नम्बर 2, 2 को सही उत्तर किन्डरगार्टेन। किन्डरगार्टेन केजी भन्छौँ नि हामी, LKG lower kindergarten, UKG upper kindergarten, हो त्यही हो। एलकेजी युकेजी केजी भन्छौँ नि हामी, किन्डरगार्टेन विधि। अप्सन डी सही उत्तर है प्रश्न नम्बर 2 को। प्रश्न नम्बर 3 हेर्नुहोस् त, कस्तो राम्रो क्वेसन छ। गत वर्ष माविमा सोधेको प्रश्न, त्योभन्दा अझ अघिल्लो वर्ष हामीले हेर्ने हो भने 79मा चाहिँ मावि लाइसेन्समा सोधेको प्रश्न, लाइसेन्समा पनि आयोगमा पनि सोधेको सजिलो प्रश्न। कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छ? सिम्पल क्वेसन, सरल क्वेसन है, एकदमै ध्यान दिएर कमेन्ट गर्नुहोला। ल न रवि मण्डलजी ए भन्दै हुनुहुन्छ, खै हाम्रो जुमका साथीहरू किन अल्छी गर्नु भएको? कि निदाइसक्नुभयो? निदाएको साथीले निदाए सर भनेर कमेन्ट गर्नुहोस् त एकपल्ट। निदाएकोले कसरी कमेन्ट गर्ने सर भन्नुलाई। ल अप्सन बी। यो प्रश्नले किन बी भन्यो भन्दा प्रदर्शन विधि र यो प्रश्नोत्तर विधि शिक्षक केन्द्रित विधि हो, शिक्षकै सक्रिय। सर छलफल विधिमा के त शिक्षक र विद्यार्थी दुवैको सहभागिता हुन्छ। यसले के भन्यो? विद्यार्थीको सबैभन्दा बढी सहभागिता, विद्यार्थीको धेरै सहभागिता हुने विधि कुन हो त? परियोजना हो। क्लियर छ नि साथीहरू 3 नम्बरकोमा? 4, पढेर प्राप्त भएको ज्ञानलाई व्यवहारमा लैजाने विधि कुन? हामीले पढ्यौँ, अब पढेको कुरालाई चाहिँ व्यवहारमा लैजाने विधि कुन हो त? छलफल हो कि समस्या समाधान हो कि खोज हो कि परियोजना हो त? को एबिसिडी हो भनेर एबिसिडी भनेर कमेन्ट गर्नुहोस् त साथीहरूले। को लेखेर एबिसिडी कमेन्ट गर्नुहोस् त। देवजी किन बिगार्नुभयो? मैले अघि नै भने होइन, विद्यार्थीले विद्यालयमा पढेर सिकेको ज्ञान चाहिँ व्यवहारमा लैजाने विधि परियोजना भनेर। सुकरात, सुकरात देख्ने बित्तिकै को होला? सुकरात देख्ने बित्तिकै हाम्रो सही उत्तर कुन हुन्छ? प्रश्न गर्दा गर्दै के भयो? रात पर्यो। मैले त्यही भनेको थिएँ नि, अप्सन बी प्रश्नोत्तर सुकरातले प्रतिपादन गरे। 6, प्रश्न नम्बर 6, नेतृत्व लिन सक्ने क्षमताको विकास गर्न कुन विधिको प्रयोग गरिन्छ? नेतृत्व लिन सक्ने क्षमताको विकास गर्नलाई चाहिँ कुन विधिको प्रयोग गरिन्छ? पक्कै पनि अप्सन ए। आजको अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न, छलफल विधिको विशेषता कुन हो? छलफल विधिको विशेषता तलको मध्ये कुन हो? सामग्रीको प्रयोग हुने हो कि समस्या समाधानमा केन्द्रित हो कि लोकतान्त्रिक प्रक्रियाको अवलम्बन हो कि तल्ला कक्षामा उभय? आजको अन्तिम प्रश्न 7 नम्बरको साथीहरूले कमेन्ट गर्नुहोला। ल देवजीले बिगार्दै हुनुहुन्छ आज। शिवेन्द्रजी पनि के कम, के कम होइन? मैले अघि नै भनेको थिएँ नि, लोकतान्त्रिक भन्नु र प्रजातान्त्रिक भन्नुमा फरक छैन। लोकतान्त्रिक भन्नु र प्रजातान्त्रिक भन्नुमा फरक छैन, एउटै हो। अरू त सबै बेफाइदा हुने, यसको फाइदा अथवा विशेषतासँग जोडेर हेर्दाखेरि लोकतान्त्रिक प्रक्रियाको चाहिँ के हुन्छ त? अवलम्बन हुन्छ।